Everyone, welcome and good morning. आज चाहिँ हामी बिहान बिहानै पिकनिक हिँडिरहेछौँ। बिहान बिहानै भन्दा पनि 10 बजिसक्यो। जाने चाहिँ बिहानै जाने प्लान बनाएको थियौँ, तर अब जानको लागि सामानहरू रेडी पार्दा अनि साथीहरूसँग भेला हुँदा 10 बज्न लागिसकेछ। अब चाहिँ आज चाहिँ हाम्रो पिकनिक खासै टाढो छैन, नजिकै छ। अब पिकनिकको लागि हाम्रो ग्रुप पनि सानो छ, जम्मै 8 जनाको। अगाडि हामी 4 जना हिँडिरहेछौँ अनि पछाडि पनि 4 जना हुनुहुन्छ। यता एकजना हाम्रो दिदी यहाँ तल हुनुहुन्छ, एक्लै आउँदै हुनुहुँदो रहेछ। उहाँको चाहिँ अब अलिकति अवस्था गाह्रै छ। यता साथीहरू फेरि सबै सामान बोकेर हिँडिराख्नु भएको छ। म चाहिँ साह्रो पऱ्यो रुगाले, बाटोमा ज्वरो आउला आउला जस्तो पनि भइरहेछ। गाह्रो छ हौ, गाह्रो पनि छ, अब रमाइलो नि गर्नु मन छ, त्यही भएर म पनि हिँडिरहेको छु।
अब चाहिँ उकालोमा साह्रो परियो है साथीहरू, हिँड्न पनि सकिँदैन अब चाहिँ यस्तै छ अब।
एक्कासी मलाई चाहिँ रुगा लागेको नि त, अस्ति पिकनिक प्लान बनाउँदा चाहिँ रुगा लागेको थिएन।
ए मरे।
बाटो बाटो पिकनिक जाने बाटो।
धन्यवाद।
साह्रै राम्रो सुहाएको छ तपाईँलाई। के साह्रो कालो अनि म चाहिँ।
पिकनिक
क्या हाल छे?
दुईजना मित्रजनहरू यहाँ भेट फेला परेछ।
तपाईँको भारी बिर्सिनु होला कृपया। म पनि देखाइदिनु है अगाडि।
ओए बक्यौँ ल।
होइन उभै पनि
अब चाहिँ हामी हाम्रो पिकनिक स्पोटतिर आइपुग्यौँ। अगाडि सरहरू आएर पनि चुलो फुक्दै हुनुहुँदो रहेछ। अर्को भेना चाहिँ पानी खोज्न जानुभएछ। हाम्रो सर चाहिँ बल्ल पिकनिक खाने ठाउँ आइपुग्यो भनेर नाच्दै हुनुहुन्छ फेरि यता। भिडियो चाहिँ नगर्नु है भन्दै हुनुहुन्छ यहाँ उकालोबाट।
आइपुग्यौँ है।
फेरि अब यता पानी नपाउने भएपछि हामी चाहिँ अब ओह्रालोतिर लाग्यौँ। म चाहिँ यस्तो जाडो जाडो भन्दा नि रुगा लागेर पुरै बुढी मान्छे जस्तो ढक्कमा टक्क छोपेर हिँडिरहेको छु। ओह्रालो लाग्यो गाइज। अब पानी नपाउने रहेछ यहाँ माथि, डाँडामा रमाइलो गरौँ भन्ने प्लान बनाएको नहुने भयो, त्यही भएर हामी चाहिँ तलतिर लाग्यौँ। तल चाहिँ पानी। अब चाहिँ हामी हाम्रो पिकनिक स्पोटतिर पुगेर पनि यी सबै आगोहरू बालेर अब चियाहरू खाएर खानेकुराहरू बनाउने योजना प्लान बनाइरहेछौँ। त मोमो खाँदै हुनुहुन्छ। म चाहिँ रुगाखोकी लागेर हर्लिक्स बनाउँदैछु।
औ साली ठ्याक्कै। तर तपाईँहरू टोपी चाहिँ आज के हो? के लिएर आउनुभयो सर?
खानेकुराहरू।
भाँडाकुँडा। ल धन्यवाद तपाईँलाई। कफी लिउँ, कफी लिउँ न, कफी दामी।
यो चाहिँ हो नि त मोबाइल। ल ल ल ल,
यता हाम्रो उत्तर सम्झीहरूको पनि गर्नुपर्छ है सबैको।
कस्तो दामी आएको यार, खिचौँ खिचौँ लाग्दो रहेछ त।
के लाग्छ?
ए मासु रहेछ। ल हे दाउरा दाउरा दाउरा। ल मिसले के ल्याउँदैछ?
अघि नभन्नुभएको हो तपाईँले? यहाँ
ल ए भात पाक्दैछ यहाँतिर।
सर राम्रो भयो रोटी।
हेलो सागर सर, तपाईँ के बनाउँदै हुनुहुन्छ?
यो काम गरे जस्तो मात्रै गरेको मैले।
मात्रै हो? ए
ए म पनि ल काम गरेँ जस्तो खै।
हो, तपाईँहरूलाई त अनि सबै हामीले बनाएर दिनुपर्ने, यसो काम गरे जस्तो हामीले काम गरेको पछि
मुसो देखिन्छ सुके बहादुर।
सकेको छैन नि अहिलेसम्म, अनि कहाँ नाच्छु त म?
ल ल ल ल ल ल,
काम सकेपछि नाच्छु है, फोटो खिच्नु त अब।
होइन यसबाट मैले भिडियो मात्र गरेँ है।
त्यहीँबाट फोटोसुट गर्ने।
ल है नमस्कार।
अलिकति ल नमस्ते गर्दै पोखाइदियो।
ए मेरो बाघ आएछ, ल नमस्कार है हजुर। ल ल
हेर्छौँ केटाहरूलाई।
अब चक्कसँगले यसो बताएर ल है त।
ल सागर सर, अब सुरु गर्नुहोस् त, Let's go.
होइन अस्मिता चाहिँ कहाँ रुक्नु गयो फेरि?
फस्दैन त हौ यो त माथि। हेलो,
खानपान सुरु तपाईँहरूको।
यस्तो राम्रो पिकनिक रमाइलो।
क्षमा
तपाईँ पनि अब अनि हामीलाई दिनु।
कस्तो लाग्यो खाना?
सानो राम्रो बनाउने
सानै हो। ल त हाम्रो सोल्टिनीज्यू, कस्तो लाग्यो आजको हाम्रो पिकनिक?
मिठो
ओहो, पुरा घामले गर्दाखेरि मिठै हो।
मिठो मिठो, धेरै मिठो।
सुमना दिदी, तपाईँको नि दुई शब्द जाओस् न मिठो।
अहिले फुर्सद छैन अरे।
मलाई चाहिँ एकदम मिठो मिठो बास्ना आइरहेछ रुगाले गर्दा।
स्वाद पनि थाहा छ कि थाहा छैन नि?
खुर्सानी र नुन बाहेक मैले केही थाहा पाएको छैन। धन्यवाद तपाईँलाई।
त्यसो भए मासु दिनु हुँदैन।
हाम्रो उत्तर सम्धिको दुई शब्द जाओस् न।
अरे हो सरी,
यो साइला दाई, ढाका टोपी तपाईँको केही छैन।
भेनाले कसरी दिइरहेछ यसरी।
अनि टङ्क सर, कस्तो लागिरहेछ आजको दिन?
डल्ले कुट्टे आयो, साह्रै रमाइलो लागिरहेछ।
लोकल कुखुराको खुट्टा हो। ओ my God. हाम्रो सागर सर
मलाई जय बनभोज भन्न मन छ त्यति हो।
मात्रै है, धन्यवाद। अनि हाम्रो अस्मिता सिस्टरलाई,
टङ्क सरलाई खुट्टा परेछ रमाइलो लाग्यो, मलाई खुट्टा परेन नरमाइलो लाग्यो।
तपाईँलाई तिनवटा काँक्रा पऱ्यो नि त। ल
जय नेपाल।
उनीहरू हलो गर्दैछ यता
लो लो लो,
सबले हलो हलो हलो।
Hello hello.
सुतिराख्ने आएँ, जो हाँस्यो त्यसलाई मोबाइलले झट्टिहाल्छु। ल पुरा लम्पसार हो।
चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
ल सिद्धिहाल्छ। अब यही क्रमले अरू पनि त्यसरी नै छिर्ने निस्किने ल।
वा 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 टङ्क सर दामी।
कति झर्ला है।
ए कटु त नझारौँ है। यो सिनै राम्रो छ कि त्यही भएर यहाँबाट गरेको मैले। यताबाट त यो उयोमा त हुन्छ।
घमाइलो रमाइलो कोसीतिरैमा, घमाइलो रमाइलो कोसीतिरैमा, रातो रातो सिन्दुरलाई दिन्छु सिरैमा, रातो रातो सिन्दुरलाई दिन्छु सिरैमा।
बटुकोलाई देखाउँछु अहिले म।
यता यता यता। त्यस पछाडि म एकचोटि बोजूसँग भाइरल डान्स हान्छु। अब मेरो बहिनीलाई पनि सिकाउँछु ल। अब बहिनीलाई पनि एकचोटि नाच्नु।
यो एउटाको चाहिँ सकोस् न। यता हेर हेर।
कतिबाट हात निकाल्नु अब, कतिबाट हात निकाल्नु।
घाँटी दुख्यो कि?
होइन, उहाँहरूलाई सुहाएन भने अर्को लगाइदिउँ न त। हो भाइ, ल लिलीहरू
ल लिलीहरू ल।
आयो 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 भनेर आयो आयो आयो।
ल मिस बजार।
आइज बहिनी छिटो।
भेट भयो आज
ह्याप्पी पिकनिक खोइ भने।
रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
यसो गरम जस्तो।
सुन मायालु जोडी हो, मायालु जोडी हो, नछुटाउनु मायाको जोडी हो। वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने बानीले। एउटा हातमा चुरोट सन्काई एउटा हातमा बोतल, कुलतैमा बसे म त धाउन थाले होटल। बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने बानीले।
अचार अचार नाच्यो एकछिन एकछिन नाच्यो नाच्यो
मेरो झोला देखाइदिनु मेरो भाँडा भारी।
नाच्यो नाच्यो नाच्यो। Picnic final final.
बिहानी मेरो भाँडा यही थियो, भारी अहिले नि यही छ है मेरो चाहिँ।
मलाई
नाचौँ न हौ। भाँडा बोकेर फेरि आइज त अनि फोटो हालौँ न हौ हाम्रो।
म बियरवाला के हो?
बियर होइन, यो पाउरोटी
ए बटर बटर।
बट्टारवाला।
पाउरोटीवाला, I'm अचारवाली, धोक्रोवाली, धनियाँवाली, यो भित्र धनियाँ छ।
यता तपाईँ आप
रोटीवाली, सेल रोटीवाली
सेलरोटी, तपाईँको सेलरोटी नबिकेको हो?
बिकिरहेछ आधा चाहिँ।
ए वाउ, एकदम राम्रो रहेछ नि त।
लिनुहुन्छ भने लिनुहोस्।
नो, म चाहिँ रुगाखोकीवाली यता छु। टोपीवालाको ग्याङ आउँदैछ है यहाँ फेरि।
हो, हामी रुगा खोकीवाली हो।
रुगाखोकी डिजेवाला दाइ माथि हुनुहुन्छ। जाँदै हुनुहुन्छ हाम्रो डोकोवाला, भाँडाकुँडावाला, गिलेनवाला जाँदै हुनुहुन्छ उहाँहरू एकदमै द्रुत गतिमा। टोपी ग्याङ हो यो चाहिँ फेरि। रुगाखोकी, म चाहिँ रुगाखोकीवाला,
एकछिन यहाँ पर्खौँ न दाइ।
हाम्रो सुँगुर चारो बोक्नेवाला।
सुँगुरको मासु खाँदैन उसलाई।
थिएन होइन पछाडि।
एकछिन भिडियो रोक्नेवाला छु यहाँ। उकालो हिमालबाट हामी झर्दै हो। म त उता फर्काइरहेको रहेछ नि। वाउ, फेरि यो हाम्रो विश्रामको समय हो। बिचरा हाम्रो डोकोवाला यता हुनुहुन्छ, आजको सुपर डान्सर। विश्राममा पनि उहाँहरू थाक्नेवाला छैन। डोकोवाला पनि बसी बसी नाचिराख्नु भएको छ।
नाचेर
त्यो डिजेवाला दाइले
म चाहिँ टिप्लीवाली होइन त।
खोल्ने लाग्लाई
दुईजनाको जाओस् न।
ए पो काँडा रे, एक पो। फेरि हाम्रो यात्रा सुरु भएको छ यहाँबाट घरतर्फ। एकदम एकदम मजाले।
एकछिन स्टप गरेर
रात परिसक्यो, डरले कराउँदै हुनुहुन्छ।
अब उता गीतसँग म्युजिक हिँडेको थियो कि।
Hello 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 beautiful, hello sir.
सबैजनालाई माया छ ल।
Driver मै हो कान्छी पाउडर बोक्ने ड्राइभर। हामी अब चाहिँ नयाँ गोरेटो बाटोतिर मिल्ने।
मिल्ने। उमेरैमा मै पनि झुल्के। Sir, this one is for you.
अब चाहिँ म यसो बोक्छु। This is for you. English पनि।
धामी है फेरि धामी सागर सरलाई।
अहिले चाहिँ हामी एकदम अलि निकै तल झरिसकेका छौँ। हाम्रो गन्तव्य एकदम नजिक नजिक आइपुगिसकेको छ। होस् अनि हेर्नुहोस्।
Wait and watch. माछा पक्रिनु भएको
होइन तपाईँ त खोरियाको ठुटा जस्तो देख्छ त अहिले त।
टङ्क सरले झन्डै माछा पक्रिनु भएको सूचना। हाम्रो पिकनिकमा आज त्यही माछाको कमी थियो, टङ्क सरले झन्डै पुरा गरिदिनु भयो।
यहाँ चाहिँ भिडियो दामी आउँछ हौ।
साथीहरू एकदम सुनसान पारामा हिँड्दै हुनुहुन्छ, सुस्त पारामा हिँड्दै हुनुहुन्छ। अब चाहिँ हामी नजिक नजिक आइपुगिसकेका छौँ, घर नजिक नजिक। तेर्सो बाटोको अन्तिममा हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ। अब चाहिँ धेरै छैन हामी पुग्नलाई। हालत देख्दैछु म साथीहरूको।
होइन सब साइलेन्ट भएपछि
फाइनली हामी अब केही सेकेन्डमा कहाँ पुग्छौँ? हाम्रो वासस्थानतिर पुग्छौँ हामी। सबै हाम्रो यता सर आउँदै हुनुहुन्छ, फेरि बहुत थकाइ लागिरहेछ अरे उहाँलाई। हामी पुग्ने घर चाहिँ यही हो। आज चाहिँ यहीँसम्म हो हाम्रो गन्तव्य। त्यसपछि हाम्रो आजको भिडियो पनि यहीँ बन्द हुन्छ। यही घर हो, फुलवाला घर हाम्रो। ल है, फेरि अलिकति ओह्रालो छ है हाम्रो, 6-7 मिटर जति। आफू त रुगा खोकीवालाको अब भिडियो यति नै होला आजको। फाइनल्ली अब चाहिँ रुगा खोकीको भिडियो यहीँ अन्त्य हुनेवाला छ।
ढिलो भयो
ल है ल है ल है, अब हामी यतैतिर आजको लागि विश्राम यहीँ हाम्रो योजना आजको फुल स्टप। रुगाखोकीको भ्लग यहीँ अन्त्य हुन्छ आजको लागि।